आजको मेन कार्यक्रम चाहिँ के हो भने, पहिल्यैदेखि हामीले सोचिरहेको थियौँ, स्कुल हुकेयर्सको एउटा विङ छ, त्यो एजुकेसनल विङ, त्यसले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट स्कुल्सहरूमा प्रोग्राम गरिरहेछ, एजुकेसनल प्रोग्राम गरिरहेछ, लाइक अवेरनेस काउन्सिलिङ प्रोग्रामहरू, मोटिभेसन इन्करेजमेन्टको प्रोग्रामहरू। अनि स्कुल स्कुलमा गर्दा गर्दै आज चाहिँ हामीले यहाँ टाउन हलमा पनि आर्ट्स स्ट्रिमको ह्युम्यानिटिजको स्टुडेन्ट्सहरूलाई बोलाएर क्लास 12को लिमिटेड एउटा स्कुलबाट 5जना 10जना जस्तोलाई बोलाएर चाहिँ हामीले यहाँनिर उनीहरूलाई चाहिँ सोसियल अवेर गर्ने, किनभने एजुकेसन सँगसँगै एट the same time अहिलेको परिस्थितिमा हामीलाई के लाग्यो भने स्कुले नानीहरू स्टुडेन्ट्सहरूले सोसियल कुराहरू पनि उनीहरूले सोसियली मोटिभेटेड हुनुपर्छ भन्ने फिल भयो हामीलाई। किनभने भोलिको दिनमा उनीहरू जबै गर्ने हो, जब गर्छ, करियर बनाउँछ, तर त्यसको बिगिनिङ सुरुवात चाहिँ ऊ कतिको सोसियल छ, ऊ कतिको सामाजिक छ, उसको घरमा उसको एटिच्युड के छ, घरमा उसको आचरण के छ, यो सबै कुराहरू सिकाएर त्यहाँबाट चाहिँ फर्स्टमा हामी त्यसरी मोटिभेट गर्छौँ आजको दिनमा। त्यस पछाडि फेरि करियर कसरी डेभलप गर्ने, करियरलाई कसरी बिल्डअप गर्ने, त्यो कुराहरू हामी स्टुडेन्ट्सलाई सिकाउँछौँ। अनि मेन चाहिँ आजको प्रोग्राम चाहिँ social awareness cum career guidance program हो।
विशेष गरी यसको निम्ति तपाईँहरूले बाहिरबाट कोही शोधकर्ताहरू पनि यस ल्याउनु भएको छ कि?
हजुर, सोसियल कुरा चाहिँ मै बोल्दैछु आज। त्यस पछाडि हामीसँग दुईजना स्पिकर, एकजना सिलगढीबाट अश्विन लामा हुनुहुन्छ, त्यसपछि कालिम्पोङबाटै टाँसी छिरिङ शेर्पा जो हुनुहुन्छ, जसले हामीले टाँसी छिरिङ शेर्पा सरलाई रिक्वेस्ट गरेका थियौँ आएर एटलिस्ट 40 मिनट्स भए पनि तपाईँ बोलिदिनुहोस्, किनभने उहाँ चाहिँ एकदमै प्रोफेसनल स्पिकर हुनुहुन्छ, धेरै बाहिर बाहिर जानुहुन्छ। अनि उहाँले पनि छोटो टाइम निकालेर आउँदै हुनुहुन्छ। सेकेन्ड सेसन मिस्टर टाँसी छिरिङ शेर्पा र मिस्टर अश्विन लामा सिलगढीले बोल्दैछ रिसोर्स पर्सनको रूपमा।